वैकुण्ठवासी पुरुषोत्तम नेपाल र लक्ष्मी नेपालमा समर्पित
प्राइम टेलिभिजनको लागि
जया एन्ड नेभी प्रोडक्सनद्वारा प्रस्तुत गीता नेपालको
काब्या।
दुखियाको जिन्दगी दुःखैको सागर रहेछ। दैवले आँखा दरेसी आफ्ना नि बिरानो भएछ। खै कहाँ मेरो गल्ती भो, कहाँनिर मेरो भुल भो, भन त दैव मान्छे कि मान्छेको जात ठुलो हो। लेखान्तमा नै भावीले बिर्से कि भाग्यको नलाई, न त सजिलो जिउन न त सकियो मर्नलाई। सजाके थिए जीवनमा मैले नि सपना भव्य, कहाँ छुटे सुख कहाँ छुटे खुसी, एक्लै भए म काब्या काब्या काब्या।
हो आमा, तपाईँ आउनु भएर मेरो हृदय अनि मेरो साहस बढेको छ, मेरो आँट बढेको छ। बरु तपाईँहरू नि एकछिन हिँड्नु न घरमा, बेलुकातिर फर्किनु होला।
बरु त अहिले जा, बच्चाहरू लिएर बच्चाहरूको स्याहार सुसार गर। एक दुई दिनपछि हामी पनि आउला। बरु त्योभन्दा अगाडि नै तँ नै दुई चार दिनलाई बस्ने गरेर बच्चा लिएर आइज। आफ्नो हातले पकाएर नखुवाएको पनि धेरै भइसक्यो तिमीहरूलाई।
म अहिले जान्छु।
बल्ल थाहा भयो यी धनी मनाउँदाहरूले हामी गरिब र दलित जातिलाई कसरी शोषण गरेका रहेछन् भनेर। यिनीहरूको अन्त्य त नगरिकन हुँदै हुँदैन।
मान्छे सबै एउटै हुन् भन्ने कुरो यिनीहरूले अहिलेसम्म बुझेका छैनन्, तर आज थाहा पाए यिनीहरूले कि दलितले पनि केही गर्न सक्ता हुने रहेछ भनेर। हामी जहिले पनि दह्रो भएर बस्नुपर्छ लक्ष्मी।
ज्वाइँ नभएको कारण कति दुःख पाए है हाम्रो छोरीले।
छोरा मान्छे भनेका घरका खम्बा हुन्। ज्वाइँ नहुँदा हाम्री छोरीले धेरै दुःख पाए, ती नातिहरूले पनि दुःख पाए। मैले गर्दा तिमीले धेरै दुःख पायौ, मलाई माफ गरिदेऊ लक्ष्मी। मैले जानेर यो गल्ती गरेको होइन, जानेर यो अपराध गरेको पनि होइन।
चिया। सन्तोष, चिया ले। सन्तोष, सन्तोष, के भयो? किन टोलाएको?
केही पनि होइन।
के त भएको छ तिमीलाई? नत्र तिमी यसरी टोलाएर बस्ने मान्छे त होइन। के भयो भन न।
भनेर के गर्नु का?
भन न।
आफ्नो इच्छा कहिले पुरा हुने होइन।
भयो भयो, छोडिदियो, चिया देऊ न।
भन न, के भन्न खोज्दै थियौ? खाऊ न चिया।
ल्याउ न।
सन्तोष, सन्तोष, के खालको मान्छे होला, चिया पकाउन लाएर एक घुड्को पनि नखाइने।
लिसा, के गर्दैछौ?
हजुर। फुलमा पानी हालेको।
यहाँ सुन, यिनीले भने जस्तै भनेर मैले चक्र साहबलाई बोलाइदिएको छु। अब के के भन्नुपर्छ, कसरी कुरा मिलाउनुपर्छ तिमी आफै जान है। मलाई त अलिअलि डर पनि लाग्छ त्यो चक्र साहब देखेर।
यहाँ बोलाउँदा आउन मान्नुभयो त?
अँ, आउनु भएको छ, तिमीले भनेको जस्तै गर भनेको छु, आउनु भएको छ।
बुढो, अनि चक्र साहु आउन्जेली हामीले के प्लान बनाउने त? के को डर मान्नु भएको म हुँदा हुँदै सबै कुरा मिलाइहाल्छु नि म। हो बुढा, एकदम सही कुरा गर्नुभयो। अब त्यो चक्रे साहु आएपछि म उसलाई आफ्नै बहिनीले गर्ने व्यवहार जस्तै गर्छु। अनि त्यो सन्तोषेको र कुजातको बारेमा सबै कुरा चक्रे साहुलाई लाउन भ्याउँछु। यति भएपछि त त्यो चक्रे साहुलाई के चाहिन्थ्यो अरू?
कुजात पनि निस्कन्छ यो घरबाट छिट्टै।
दाइ आइपुगे जस्तो छ। दाइ नमस्ते।
नमस्कार।
नमस्ते नमस्ते। के कति कामले बोलाउनु भयो? आफूलाई त चेलीबेटी भनेपछि फेरि हुरुक्कै हुने मान्छे, नआऊ भने नि बहिनीहरूले किन बोलाउनु भयो भनेर आइहाल्यो नि।
बहिनीले बोला कि पहिला कुर्सी लिएर आउँछ।
हुन्छ।
बहिनीले अब दाइ बहिनीको केही होला नि त। ल्याऊ ल्याऊ ल्याऊ, छिटो ल्याऊ।
बस्नुहोस् दादा।
तिमी बस, तिमी पनि बस।
लु भन न त, के कति कामले बोलायो?
दाइ, कस्तो अप्ठ्यारो लागिरहेछ कुरा गर्न पनि, भनौँ कि नभनौँ?
भन न, भनेपछि पो थाहा हुन्छ।
दाइ, हजुर त हाम्रो गाउँको साहु जस्तो मान्छे, कत्रो इज्जत छ यो गाउँभरि। तर तपाईँको घरको आफ्नै छोराले चाहिँ घरको मात्रै इज्जत होइन, पुरै गाउँको इज्जत फ्यालिसक्यो त्यो अलक्षिणी कुजातसँग लागेर। त्यसैले दाइ, तपाईँको र मेरो समस्या एउटै हो। त्यस कुजातलाई यो गाउँबाट जसरी भए पनि निकालेर खेदाउने उपाय लाउनुपर्छ।
यति राम्रो कुरा गर्न बोलाएर छेउ, म मानिहाल्छु नि। त्यो कुजातलाई दबाउनलाई त भइहाल्छ नि। तिमी मेरो बहिनी, म तिम्रो दाई।
हामीले एकदम राम्रो प्लान बनाएका छौँ दाइ। हामीले भनेको मान्नुहुन्छ भने त्यो काब्या एकैछिनमा स्वाहा हुन्छ।
भन्नुहोस् न त, कस्तो प्लान हो? सही कुरा गर्नुभयो।
सहमत हुनुहुन्छ नि?
ए, यस्तो समाचार पनि के सुन्ने? देशमा यत्रो राजनीतिक उथल पुथल छ, सुकुम्बासी समस्याहरू समाधान भएको छैन, उता के भएको छ उता के भएको छ, अब जताततै समस्यै समस्या छ। अब यो समस्याको समाधान चाहिँ हुने होइन, समाचारले जे पायो त्यही भनिरहेको दिक्कै लागेर आउँछ।
दिक्क लाग्यो, गाउँतिर डुलेर आइछ नि त।
अब म भएपछि तिमीहरूलाई झर्को लाग्नु स्वाभाविकै हो नि। म नहुँ त अनि थाहा पाउँछौ तिमीहरूले। ल तिमीहरू बस, म गएँ।
होइन बुवा, हजुर हुनुहुन्छ र त हाम्रो यो घर परिवार छ। हजुर हुनु भएन भने हामी कहाँ रहन्छौँ र? अचेल सानो सानो कुराले पनि हजुरलाई एकदम धेरै चित्त दुख्ने गरेको छ। झर्किनुहुन्छ सानो सानो कुरामा, रिसाउनुहुन्छ परिवारसँग। ग्रह दशा लागेर होला, अब ग्रह शान्ति गरेपछि सबै ठिक हुन्छ। अनि औषधि खानुभयो त बुवा?
खाइसक्यो।
साह्रै नै झ्याउ लाग्यो भने यसो गाउँतिर डुलेर आउनु नि त। साँच्चै मलाई पनि त्यहाँ माइलाकोमा पो जानु थियो त एकछिन, म त्यहाँ पुगेर आउँछु है त।
बिस्तारै बिस्तारै हो।
आमा, आज दिनभरिमा हामीले कति ठुलो काम गरेका छौँ त्यो कुरा हजुरलाई भन्नै बाँकी छ।
होइन, के काम गरेर आयो हो त्यस्तो? शत्रु नै मारेर आएको जस्तो गरेर खुसी भएर कुरा गर्दैछौ त।
शत्रु नै मारे बराबर छ क्या आमा। तपाईँ र बुवा हजुर बजार जानु भएपछि राजेश र म पनि घरको धन्दा छकेर चक्रेकोमा गएका थियौँ।
निशा, ए निशा।
हजुर।
चाँडो आउन, कति ढिलो भइसक्यो।
आउँदैछु त।
कति बिजी मान्छे, घरमा छन् कि छैनन्, चाँडो भएर जानुपर्छ।
दाइ कहाँ जानुभयो र ल, धेरै टाढा गए पैसा उठाउन जान्छन्, आइहाल्छन् नि। बुढा, दाईको घरमा रित्तै हात जाने त?
ए चक्रे दाइलाई के को कमी छ र? त्यो पनि बनाएका माइती त हुन्, आफ्नै माइती जस्तो गर्नु पर्दैन कि। भिड।
हो न त, जाऊ जाऊ। अनि त्यसरी त्यसले मलाई बहिनी बनाइसकेपछि त्यो कुजातलाई नछोड्ने भनेर दह्रो योजना बनाएर आएका छौँ क्या आमा।
के नै ठुलो कुरा गर्यो भने त चक्रे दाजु बनाएर आएकी रे। होइन, तिमीले के कुरा गरे कि नघुमाइकन प्रश्न भन न।
राजेश र म जङ्गलमा घाँस काट्न गएका थियौँ।
कुन झार भन्नुभयो ससुरा बुवाले? मैले त झारै चिनिनँ, सबै झार उस्तै देख्छु।
बुढा, त्यहाँ हेर्नु न।
उडाइदेऊ यसैले।
यसले त हुँदैन। ओ त्यहाँ हेर्नु न, चिरपट। अनि हामी हतार हतार दौडिँदै घरमा सासै नफेरी आइपुगेको। आमा, हामीलाई कसैले देखेनन् पनि। के सल्लाह गरिराख्नु त आमा? सल्लाह गरेर काम गर्यो भने कहिले सफल भइँदैन। त्यही भएर यसपालि योजनै नबनाइकन काम सकियो। भोलि जङ्गलमा घाँस दाउरा गर्न जानेहरूले त्यस कुजातको लास भेट्छन्। त्यसपछि गाउँभरि हल्ला खल्ला मचिन्छ। आमा, सबै भेला भइसकेपछि मात्रै जानुपर्छ है हामी, थाहा नपाए जस्तो गरेर।
त्यो कुजातनीले मेरो छोरालाई बेपत्ता पारेकी छ। तिमीहरूले बल्ल ठिक गर्यौ। अब भने मलाई पाथी भात खाए जस्तो मन आनन्द भयो।
काब्या, काब्या, काब्या।
बाबु, बाबु,
आज मम्मीलाई खुवाइदिन्छु। आमा, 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 हामीले तपाईँको लागि जालो बनाइदिएछौँ, खानुहोस्।
कसरी पकायो बाबु, म त भुसुक्कै निदाइछु। बाबु, एकछिन पोख। के भयो यो? फुलेको? भाइलाई यत्रो पोल्ला कहाँले केही हेरिनस्? कसरी पोल्यो बाबु? मैले गर्दा तिमीहरूले कति दुःख पायो है। मैले गर्दा तिमीहरूले कति दुःख पायो बाबु। अब म तिमीहरूलाई दुःख दिन्न। जति आफूले दुःख पाए पनि ज्यामी काम गरेर भए नि सहारा लगेर पढाउँछु। वहीँ भर्ना गरिदिएर आउँछु। पाइन्छ अरे नि त त्यस्तो ठाउँ। धेरै पढेर ठुलो भएपछि अनि मलाई सुख कटाइहाल्छौ। हेर त, भाइको हातमा यत्रो फोका उठेछ। अनि तिमीहरूले खायो? हँ? खानु पर्दैन?
दुःख पाएको छैनौँ आमा। कमसेकम तपाईँले बाबाले जस्तो हामीलाई छोडेर जानुभएको त छैन।
तपाईँ पनि हुनु भएन भने हामी एक्लै हुन्छ नि आमा।
तिमीहरू कहिल्यै एक्लै हुनु पर्दैन बाबु। तिमीहरूलाई म बाँचन्जेल कहीँ छोडेर जान्न। यदि छोडिहाले भने पनि तिमीहरूकै भविष्यको लागि। सन्तोष अङ्कलले तिमीहरूलाई स्कुलमा उहीँ बसेर पढ्ने ठाउँमा राखिदिन्छु भन्नुभएको छ। त्यहाँ बसेर पढ्यौ भने तिमीहरू ठुलो मान्छे बन्छौ। अनि त मम्मीलाई पनि सुख कटाएर पालिहाल्छौ। त्यहाँ चाहिँ अङ्कल आएर हिँड भन्दा जान्नु नहुने है।
तिमीहरूलाई सन्तोष अङ्कलले मैले भन्दा पनि बढी माया गर्नुहुन्छ। यो दुखाइको कारणले होला यो जाउलो खान पनि मन लागेन। ल, यो जाउलो लगेर किचनमै राख, अनि तिमीहरू पनि केही खाएर सुत उतै। मसँग सुत्यौ भने यहाँ लाग्छ? होमवर्क सोमवर्क गरेर सुत नि फेरि है।
काव्या, ए काव्या, तैँले सुनिनस्? ढोका खोल भने सुनिनस्? ए, यो मेरो छोरा आउँछ भनेर यो मक्ख परेर सुतेकी होला क्या, यसले नाटक गरेकी। काव्या, तँ अलक्षिणा आइमाई, भोक निन्द्रा तिर्खा मेरो हटाएर तँ आनन्दले सुतेछस् होइन? मेरो छोरो नआउने भए तेरा छोरा दुईटा साइड लाएर यसरी सुतेर बस्छेस्? मेरो छोरा मिठो मिठो खोज्छ होइन, मलाई पनि अलिकति चखा न, न तेरो पनि म पछि पछि लाग्छु कि।
बुढीसँग बसेर खाँदा त ढिँडो र गुन्द्रुक पनि मिठो हुँदो रहेछ, आनन्द आयो।
पिठो खानु भएको छ, कतै पेट दुख्ने हो कि फेरि?
दुख्दैन, सधैँ मासु भात खानेहरू खोजी खोजी ढिँडो रोटी खान्छन्, स्वास्थ्य राम्रो हुन्छ क्या यसरी खाँदा।
हामीलाई रोग नलागोस् भनेर होला कि भगवान्ले पनि सधैँभरि पिठो खाने बनाइदिनु भएको।
सही कुरा गर्यौ तिमीले, भगवान्ले हामीलाई यस्तै जुराइदिएका छन्।
तिमी ढुक्क हौ का, मैले सहरमा सबै कुराको व्यवस्थापन गरिसकेको छु। केही वर्ष तिमी छोराहरू बिना बस्नुपर्ने हुन्छ, त्यसपछि त छोराहरूले तिमीलाई पनि सहरमा बोलाइहाल्छन्।
कस्तो कुरा गर्छौ सन्तोष? आफ्नो मुटुको टुक्राहरू आफूबाट छुटेर जाँदाखेरि कसरी ढुक्क हुनु?
कस्तो कुरा नबुझेको काव्या तिमी? हामीले छोराहरूलाई नराम्रो कामको लागि पठाउन लागेको हो र? उनीहरूलाई त राम्रो शिक्षा लिनको लागि पो पठाउन लागेको। भोलि उनीहरूले राम्रो शिक्षा दीक्षा ग्रहण गरेर आत्मनिर्भर बन्नेछ, उनीहरूको भविष्य सुनिश्चित हुनेछ।
तिमीले भनेपछि मैले नाइ भन्ने कुरा त हुँदैन, तर त्यो होस्टल कि के राख्ने ठाउँमा पैसा मैले धेरै तिर्न सक्दिनँ, अनि कसरी पढाउन सकिन्छ भन त सन्तोष?
मैले तिमीलाई पैसा तिर भनेको छु र? मैले अघि नै भने त, मैले सबै व्यवस्थापन गरिसकेको छु। भोलि छोराहरूले राम्रोसँग शिक्षा दीक्षा ग्रहण गरेर कमाउलान्, कमाएर तिर्लान्।
तिरेनन् भने?
तिरेनन् भने मैले शिक्षामा लगानी गरेँ भन्ने सोचौँला।
दुनियाँले अनेक थरी भनेका छन्। तेरा छोरा पढेर डाक्टर बन्छन्, इन्जिनियर बन्छन् भनेका छन्। धेरै पढेर डाक्टर र इन्जिनियर नै बन्नु है। आमालाई सम्झेर पिर गर्ने होइन नि, फेरि पढ्नमा ध्यान दिए, बुझ्यौ नि? सन्तोष, छोराहरूलाई राम्रोसँग लिएर जाऊ है। वहाँ पुगेर होस्टेलमा पनि सरलाई केयर गर्नु भन्नु। मेरा यस्ता कलिला मुना जस्ता छोराहरूलाई केही भइहाल्यो भने म त बाँच्न सक्दिनँ नि फेरि।
काव्या, तिमी केही पनि चिन्ता नगर, तिमी ढुक्क भएर बस।
सबै तिमीले सोचे अनुसार हुनेछ। एक दिन फिरोज र निरोज राम्रो मान्छे बन्नेछन्, ठुलो मान्छे बन्नेछन्, पढेर असल मान्छे बन्नेछन्।
राम राम राम। होइन, आलु पनि त कत्रो ठुल्ठुलो फलेछ, तरुलै जत्रो। अब जति धेरै फले नि के गर्नु, भाउ आउँदैन, मर्ने त किसानै हो।
बुहारी।
हजुर।
बा खै त?
बा त बजार जानकै लागि अहिले भर्खर निस्किसक्नु भयो, माथि चौतारासम्म पुग्नु भयो होला।
ल के खालको मान्छे रहेछन्, सँगै जाने भने गइसके। ए दिमागै खुस्क्या छ है मेरो बुढाको
जानुभयो नि।
जानु, बिस्तारै जानु, बिस्तारै जानु।
नि।
नआत्ती जानु न आमा, भेटिहाल्नुहुन्छ नि।
त चाहिँ के आलु बनेर बसेको त फेरि?
हेर्नुहोस् न बुढा, कस्तो राम्रो जोडी मिलेर फलेको आलु। हाम्रै बा आमाको चाहिँ रहेछ नमिलेको जोडी, जति बेला पनि ठ्याक्क ठुक्क परिरहन मात्रै खोज्ने। ल हेर्नुहोस् त, ऊ बजार जाँदा पनि बा अगाडि कहाँ पुगिसक्नुभयो, आमा भर्खर जाँदै हुनुहुन्छ।
बुढाबुढी भएपछि यस्तै हो के।
जैसा एउटा न एउटा आइडिया लगाएर त्यो कुजातलाई गाउँबाटै निकाल्न पर्यो।
ठिक कुरा गर्नुभयो दाइ तपाईँले। बरु आइडिया चाहिँ म नै निकालौँला। दाइ, तपाईँ सन्तोषलाई जसरी भए पनि काठमाडौँ पठाउनुहोस्, त्यसपछि त्यो कुजातलाई गाउँबाटै निकाल्नुपर्छ। अनि मात्र हामीले सोचेको कुरा पुरा हुन्छ, नत्र त त्यो कुजातले हामीलाई सधैँ दुःख दिइरहन्छ।
निशाले ठिक कुरा गरी चक्र दाई, पहिले सन्तोषलाई यो गाउँ छोडेर काठमाडौँ जाने व्यवस्था गर्नु पर्यो। तर मेरो विचारमा त्यो काव्यालाई छोडेर त्यो सन्तोष काठमाडौँ चाहिँ जाँदैन होला।
जैसा त्यो कुजात तपाईँको लागि नि घाँडो भइन्छ र मेरो लागि पनि। सन्तोषलाई काठमाडौँ कसरी पठाउनुपर्छ मलाई थाहा छ। काव्यालाई यो गाउँबाट कसरी निकाल्ने तपाईँहरू सोध्नुहोस्। अहिले घरमा गएर म सन्तोषलाई काठमाडौँ पठाउँछु।
हुन्छ दाइ, सन्तोषलाई काठमाडौँ पठाइहाल्नुहोस्। राम्रो काममा खासै ढिला गरेर बस्नु हुँदैन क्या दाइ।
तर निशा, आमा नभएको बेलामा हामीले यो काम गर्न हुने हो कि नहुने हो? फेरि आमा रिसाइहाल्नुहुन्छ कि?
रिसाउने होइन बुढा, बरु आमाले हामीलाई स्याबास चाहिँ दिनुहुन्छ। जसरी हुन्छ आमा आउन्जेल त्यो कुजातलाई यो गाउँबाट निकालिसक्नुपर्छ। हामीले यति काम गर्न सक्यौँ भने आमा धेरै खुसी हुनुहुन्छ।
जयसर, बहिनीले ठिक कुरा गरिन्, अबेला नगरौँ, अब म घर जान्छु।
हस् हस् दाइ, हस्।
हस् दाइ, राम्रोसँग जानुहोला।
निशा, चक्रे दाइलाई आइडिया लगाउँछौ त भनियो, तर के आइडिया लगाउनु?
के आइडिया लाउने होला त? आइडिया बुढो, मैले सोचिहालेँ नि उपाय त।
भन त भन।
ओहो,
चक्र साहब,
सन्तोषलाई सोध्न खोजे होला, सन्तोष त काठमाडौँ गइसक्यो, अब कहिले फर्किँदैन।
मैले सन्तोषलाई खोजे होइन, मैले त बा आमालाई दुःख नदिनु, कमाएर ऋण तिर्छौँ भन्न खोज्या।
मेरो छोराले तँलाई पैसा ल्याएर दिन्छ, त्यही पैसा मलाई तिरुला भनेर सोचेकी होला छैन? अब ती दिन गए तेरा, अब तँलाई भेट होला भनेर सोचेकी होला छैन? अब मेरो छोरो कामको सिलसिलामा सहर गएको छ, आफ्नो भनेर हक अधिकार जमाउन नखोज। मेरो छोरो अब तेरो अन्डरमा बस्दैन।
सन्तोष र मेरो त्यस्तो नराम्रो केही पनि सम्बन्ध छैन। सन्तोषले खुसीले मेरो छोराहरूलाई खाना दिनु अलग कुरा हो।
तर मैले ऋणको रूपमा तपाईँको छोराको 1000को पत्ता समेत चलाएको छैन, बुझ्नुभयो? मेरा पनि हात गोडा सग्ला छन्। एक दिन न एक दिन दुःख गरेर कमाएर तपाईँसँग लिएको बाबा आमाको ऋण तिरिदिन्छु। गरिब छन् भनेर सधैँभरि ठोसी ठोसी भनिराख्नु पर्दैन। मेरा पनि दुईटा दुईटा छोरा छन्, एक दिन न एक दिन त ठुला हुन्छन्, उनीहरूले पनि मेहनत गर्छन्, पैसा कमाउँछन्, हाम्रा पनि दिन आउँछन्, त्यति बेला तपाईँको ऋण तिरौँला।
नापिस, तेरो छोरा ठुलो भएर तँलाई पाल्नु त कता कता तेरो बाबुआमाको ऋण तिर्छ भनेर नसोच। त्यसमाथि पनि तेरो अनपढ गवार छोरालाई कसले जागिर दिन्छ र तेरो बाबुआमाको ऋण तिर्छ? अहिलेका बच्चा हुन्, आफ्नै मोजमस्तीमा जिन्दगी बिताउँछन्।
ल भयो भयो, मेरा ती नाबालक छोराहरूलाई अनपढ गवार भनिराख्नु पर्दैन। सानै छन्, पढ्दैछन्, एक दिन पढेर जागिर खाएर ठुलो मान्छे बन्छन् र मेरो बाआमाको ऋण पनि तिरिदिन्छन्। मैले यति मात्र भन्न खोजेकी हुँ, मेरो बाआमा बुढाबुढी भइसक्नुभयो, घरिघरि मेरो बाआमा कहाँ गएर मेरो बाआमालाई तनाव नदिनु, नत्र त मलाई तपाईँ जस्तासँग बहस गरेर बस्नु आवश्यक पनि छैन।
कस्ता कस्ता कहाँ गए मुसा छोरी कोटा, जसको चाहिँ दुई कौडीको इज्जत छैन, मलाई सिकाउँछ भाइ, कस्ती रहेछ यो।
ल अब बस्न मन लागिन्जेल बस्नु, माइत जाँदाखेरि यसो पिर चिन्ता केही लिनु पर्दैन। यहाँ सबै ठिक हुन्छ, राम्रोसँग जानु।
जान्छ है बाबु, ल राम्रोसँग घर सम्हाल है, यताउति है।
हस्, राम्रोसँग जानु। हस् हस् हस्, केही चिन्ता नगरी जानु।
ल हुन्छ।
आमा, पुगेर खबर गर्न चाहिँ नबिर्सिनुहोस् है।
अब टाढाको बाटो छ, पुगेपछि त खबर गर्छु, आउनु पनि अलिकति ढिला हुन सक्छ। बाको चाहिँ राम्रोसँग ख्याल गर्नु तिमीहरूले। ल तपाईँ पनि राम्रोसँग बस्नुहोस् है।
हस् हस्, राम्रोसँग पुगेर आउनु।
गएँ है त।
राति राति तिमीलाई सधैँभरि यसरी यहाँ नआऊ भनेर मैले तिमीलाई कतिपल्ट भने। तिमी यहाँ आएको थाहा पाएपछि तिनीहरूले मलाई कस्तो गर्छन् तिमीलाई थाहा छ?
तिनीहरूले तिमीलाई चाहिँ किन त्यस्तो गर्छन् र किन हेप्छन् थाहा छ तिमीलाई?
थाहा छ। गरिब छु, पैसा छैन, घरमा बुढो हुनुहुन्न, तल्लो जातकी हुँ। यही कुराले मलाई सबैजनाले हेपेका छन्। त्यो कुरा सबै दिन सक्छौ मलाई?
सक्छु काब्या, यी सब कुरा तिमीलाई दिन सक्छु।
होला, पैसा दिन सकौला, श्रीमान बन्न सकौला, तर मेरो जातै त फेरि दिन सक्दैनौ नि।
मलाई थाहा छ काब्या, संसारमा एउटा मात्रै जात हुन्छ, त्यो हो मान्छे। तिमी पनि मान्छे हौ र म पनि मान्छे।
तिमीले यस्तो भन्नु अलग कुरा हो, दुनियाँले भन्नु अलग कुरा हो। झन् तिमीले मलाई यस्तो गर्यौ भने सन्तोष, सारा दुनियाँको आँखाको तारा बन्छु म। सबैले यही कुराले झन् मेरो खिल्ली उडाउँछन्।
यो समाजसँग मलाई डर छैन काब्या। एकल नारीलाई साथ दिनु कुनै पाप होइन, धर्म हो। तर काब्या, तिमीले जेसुकै भन, मैले मेरा सारा सपनाहरू तिमीमाथि सजाएको छु। तिमीलाई मैले मनभरि साँचेको छु।
चुप लाग सन्तोष, सपना सपना नै हुन्छ। तिम्रो सपना तिमीसँगै राख। सपना कहिल्यै पनि विपना हुँदैन।
दुःख गरेर खाएकी छौ, सुखसँग पाल्छु। तर मैले बारम्बार यो कुरा गर्दा तिमी किन रिसाउँछौ काब्या?
रिसाएको होइन सन्तोष, मैले व्यवहारिक कुरा गरेको हुँ। यसरी एक्लो छोरी मान्छे भएको ठाउँमा बार बार छोरा मान्छे आएको राम्रो पनि त हुँदैन।
ठिक छ काब्या, मैले कुरा बुझेँ। अबदेखि म तिम्रो घरमा कहिले पनि आउने छैन। बच्चाहरूलाई भेट्न पर्यो भने बाटैमा भेट्छु।
सन्तोष,
अब त खुसी भयो, खुसी भयो नि होइन?
मैले त्यो भन्न खोजेको होइन सन्तोष। मैले बाटोमा भेट्दा नबोल भनेको पनि छैन। यति भनेको हुँ, घरमा नआइदेऊ, त्यो पनि राति राति।
मैले राम्रो कुरा गर्दाखेरि बार बार तिमी किन नराम्रो सोध्छौ सन्तोष?
नराम्रो त तिमीले सोध्छौ काब्या। मैले तिमीलाई पटक पटक सम्झाउन खोज्छु, बुझाउन खोज्छु, कहिल्यै बुझ्दैनौ। यही प्रश्न उल्टै मलाई सोध्छौ।
चिया खाउँ भनेर भनौँ भने हाम्रा घरमा नखाने होला सम्धिज्यू।
कसले भन्यो सम्धिनीज्यू खान्न भनेर? पहिला बनाएर त हेर्नुहोस्, खाइहाल्छु नि।